मधेसमा एउटा उखान छ, घरका मुर्गी दाइल बराबर हो। कृपया भिडियो स्किप नगर्नुहोला। आज म जुन कुरा हजुरहरूलाई यो युट्युबको माध्यमबाट तपाईँहरूलाई भन्न गइरहेको छु, एकछिन तपाईँहरूलाई मेरो कुरा रिस पनि उठ्ला, कसै कसैलाई हो यसले सही नै भनेको जस्तो लाग्ला। तपाईँलाई जे लाग्छ आफ्नो प्रतिक्रिया पक्कै कमेन्ट बक्समा राख्नुहोला। 100% म हजुरको रिप्लाई दिनेछु प्रतिक्रियाको। सुदन गुरुङ कसको नेता? मधेसको नेता, पहाडको नेता, हिमालको नेता होइन। सुदन गुरुङ गृहमन्त्री, पुरै नेपालको नेता हो। मधेसमा जब विवेकले आत्मदाह गरे, तुरुन्त हेलिकप्टरबाट काठमाडौँ उपचारको लागि वातावरण पनि गृहमन्त्रीले एउटा विशेष पहलमा बन्यो। त्यति मात्र कहाँ हो र, गणेश नेपालीले जब आत्मदाह गरे, गणेश नेपालीको साथमा रात रातभरि रात बिताउने सायद मेरो विचारमा सुदन गुरुङ जस्तो गृहमन्त्री सायद अहिलेसम्म आयो कि आएन त्यो त मलाई आधिकारिक थाहा छैन, तर रात रातभरि हस्पिटलमा बसे। जे भए पनि एउटा युवा, एउटा युथ, त्यति मात्र कहाँ हो र, अहिले मधेसमा विभिन्न देशका तराई मधेस लगायत विभिन्न सीमा नाकाहरूमा आफै छड्के गोप्य रूपले, कति बेला त लुकाएर, कति बेला त कसैलाई थाहा नदिकन अर्कै तरिकाले गइरहेको र धेरै कुराहरूमा अहिले न्यूनीकरण पनि बोर्डर साइडहरूमा भएको स्थानीयहरूले दाबी गरिरहेका छन्। इटहरी, सुनसरीको इटहरी जस्तो बजारमा जहाँ आम नागरिक, खास गरेर ड्राइभर, गाडी चलाउने धेरै त्यस्ता प्यासेन्जरहरू, धेरै त्यस्ता मतलब स्टाफहरूले खाना खाने जुन होटल छ नि, त्यो एउटा इटहरीमा छ, पेट्रोल पम्प नजिकै इन्द्रेणी होटल भनेर भनिन्छ। त्यहाँ चाहिँ स्टाफ होटलमा गएर ऊ खाना खायो सार्वजनिक रूपले, आम नागरिक जस्तो त्यहाँको जुन खाना खाने जुन अरू कस्टमरहरू थियो तिनीहरूसँगै बसेर खाना खाए सुदन गुरुङ। आज सुदन गुरुङ पुरै नेपालमा एउटा हुने बिरुवाको चिल्लो पात झैँ धेरैले चर्चा पर्चा पनि गरिरहेको छ। र भने कतिले यसलाई घरका मुर्गी दाल बराबर, मैले अघि नै सुरुमै भनेको थिएँ, जुन स्थानीय स्तरको जो हामी धेरै यस्ता युवाहरू, धेरै यस्ता काम गर्ने, देशको लागि समाजको लागि गर्ने धेरै आतुर हुन्छ, इच्छुक हुन्छ, तर तिनीहरूलाई धेरै कारणले पछाडिएदिएको हुन्छ क्या। मधेसमा त विशेष गरेर नेपालमा खास गरेर विभिन्न त्यस्ता ठाउँहरूमा ए यो त अगाडि बढ्यो भने यो हुन्छ त्यो हुन्छ भनेर लगास कोनो न कोनो ओक्ती। हेर्नुहोस्, म अलिकति भावुक भएर पनि बोल्दैछु, तपाईँहरूले मेरो बोलाइ अलिकति अजिब र गजिब लाग्दै होला। कृपया तपाईँहरू यो युट्युब च्यानल पवन रौनियार, म 2 दशकदेखि 20 वर्षदेखि निस्वार्थ भावनाले स्वतन्त्र रूपले विभिन्न सञ्चार माध्यममा काम गर्दै आइरहेको एक सामान्य सञ्चारकर्मीको हैसियतले अब युट्युबबाट तपाईँहरूलाई सत्य तथ्य आधिकारिक खोजमूलक समाचारहरू यही भिडियोबाट अर्थात् यही युट्युब च्यानलबाट म ल्याउने छु। अब नियमित हुन्छ भने लाइक र कमेन्ट गर्नुहोला, तपाईँको लाइक र कमेन्ट म हेर्छु, तपाईँको कमेन्टको 100% म रिप्लाई दिन्छु। अब एउटा कुरा नि, के हाम्रो देश कतातर्फ जाँदैछ? यो देशमा सायद यस्तो गृहमन्त्री, पुरा जनताको नेता, आम नागरिक जसरी अहिले काठमाडौँसम्म पैदल यात्रामा निस्केका मिटर ब्याजी पीडितहरूको समस्या सुन्न उहाँ चाहिँ उहाँहरूलाई बाटोमै रोकेर स्पोटमै पुगे र त्यहाँ उहाँहरूसँग विशेष छलफल गरे। अझ यस्ता यस्ता धेरै, यो त उदाहरण मात्रै हो, आन्तरिक र बाहिरी कुरा गर्ने भने धेरै यस्ता गतिविधिमा सुदन गुरुङको विशेष भूमिका देखियो। काठमाडौँको जुन सुकुम्बासी बस्तीमा भएका पछिल्लो समयका धेरै समस्याहरूको लागि, उहाँहरूको उद्धारको लागि, उहाँहरूको होल्डिङ सेन्टरमा पानी पसिसकेपछि उहाँलाई सुरक्षित गन्तव्यसम्म पुर्याउने विभिन्न किसिमका त्यस्ता, उहाँहरूलाई त खानपिनको पनि व्यवस्था बन्द भइसकेको थियो, त्यो पनि सुचारू गर्यो, धेरै कुराहरू गरिरहेको छ। सुदन गुरुङ जनताको नेता हो। सुदन गुरुङले एउटा कुरा चाहिँ देखाएर छाडे, पदमा पुगिसकेपछि, देशको गृहमन्त्री भइसकेपछि आखिर कतिसम्म गर्न सक्छ। गणेश नेपालीको श्रीमतीलाई तुरन्त के तुरन्त फास्ट टु फास्ट नागरिकता उपलब्ध गरायो, तिनीहरूसँग नबुन्दे सहमति पनि गरे। आज सुदन गुरुङको पनि धेरै यस्ता जुन केसमा उहाँको एउटा राम्रो भूमिका देख्यो। पदमा गइसकेपछि हो यतिसम्म गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङले देखाएको छ। तपाईँलाई यो विषयमा के लाग्छ? प्लिज आफ्नो प्रतिक्रिया लेख्नुहोला। 100% हजुरको प्रतिक्रियाको म रिप्लाई गर्नेछु। अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।